नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, आज भने म तपाईहरुलाई कतारको अबुनखला स्थित वर्कर फुटबल ग्राउन्ड, हामीले अस्थायी football ground African worker member साथीहरूले सधैँ मैले पहिले पनि भिडियोहरू हाल्ने गर्थेँ, त्यही फुटबल ग्राउन्ड हिजो बेलुका, हिजो राति 1:30 बजेदेखि करिब 2 घन्टासम्म परेको अविरल वर्षाका कारण यो खेलकुद मैदान, फुटबल खेलकुद मैदान एकदमै डुबानमा परेको छ। यहाँ भारी मात्रामा पानी रहेको छ र गोल पोस्ट यो रहेको छ भने यहाँबाट त्यहाँसम्म हेर्न सक्नुहुन्छ, अर्को गोल पोस्टसम्म एकदमै समुद्र नै जस्तो बनेको छ र ठुलै पोखरी बनेको छ, ठुलै ठुलै ताल बनेको छ र यता घाँसहरू पनि हरियो हरियो देखिएको छ। र यो जति पनि आउटलाइन यो रहेको थियो यो पनि र त्यहाँ तैरिराखेको छ अगाडिनिर। र यसरी साथीहरू, कतारमा परेको अविरल वर्षाका कारण ठाउँ ठाउँमा पानीहरू जमिएको छ र यो खुल्ला भूगोलमा यति धेरै पानी जमेको छ कि म त्यसमा गयो भने लगभग मेरो खुट्टाको घोडासम्म लगभग आउँछ होला पानी। र कस्तो लाग्यो साथीहरू? इनकेस यो एक हप्तासम्म या त फेरि पनि पानी पर्यो भने, एक महिनासम्म यहाँ पानी जम्यो भने लगभग यहाँ माछा, सानो माछाहरू पनि अटोमेटिक उत्पन्न हुन्छ होला। र म देखाउने छु। र यो सुकिहाल्यो भने यसमा माछा हुने छैन। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। म भने यहाँ रहेको छु साथीहरू है, भिडियो बनाउँदै बनाउँदै आएको छु र मेरो आजको कन्टेन्ट प्रकृतिले निर्माण गरिदिएको छ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। हेर्नु साथीहरू, यसरी चाहिँ यहाँ आमामामा, वाउ, यसरी चाहिँ पानी यस्तो रहेको छ कतारमा चाहिँ रोडहरूमा है। पानी पर्नुपर्छ, पानी पर्यो भने भिजिट गर्नको लागि, भ्रमणको लागि टाढा जानु पर्दैन। सबै पर्यटकहरू यतै आउँछन् र यहाँ ताल तलैयाहरू, पोखरीहरू हेर्नको लागि रमणीय दृश्य आफै भइहाल्छ साथीहरू। पानीको कारण यो रोडहरू पुरै ब्लक भएको छ है। रोडमा पनि हेर्नु त यस्तो पुरा रोडमै पुरा गाडीको टायर नै फस्ने गरेर, डुब्ने गरेर पानी चाहिँ यो रोड हो, वरिपरि क्याम्पहरू छ र यो चाहिँ बिचमा रोड यसरी बन्द छ, उताको रोड पनि बन्द छ, म त्यो पनि देखाउँछु। ठाउँ ठाउँमा यसरी चाहिँ पानी अत्याधिक छ है। चिसो चिसो मौसम छ, त्यही भएर तालमा नगइहालौँ र बाहिरबाट भिडियो दृश्यहरू देखाउने कोसिस गरौँ। र यहाँनिर जताततै तालहरू बनेको छ साथीहरू। यो लगभग कतै आधा किलोमिटर, कतै 1 किलोमिटरसम्म लामा लामा तालहरू बनेका छन् र यसरी नै एक दुई दिनसम्म लगातार पानी पर्यो भने कतारमा समुद्रै बन्छ जताततै। र 2 घन्टा पानी परेको र यत्र यत्र ठुला ठुला ताल तलैयाहरू बनिसकेका छन् र भिजिट गर्नको लागि धेरैजनाले टिकटक, फेसबुक, युट्युब बनाइराख्नु भएको छ। म पनि आएको छु। यो दृश्य हो हिजोको पानी, वर्षाको पानीले गर्दा, बर्सातको कारण भएको पोखरी। गाइज हेर्न सक्नुहुन्छ यहाँ अत्याधिक रोड नै ब्लक हुने गरेर यहाँ पानी परेको छ। म अब यो पानी क्रस गरेर यता गएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। वाउ है त, यस्तो डेन्जरस छ यहाँनिर। आमामामा, आइ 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 आइ, यताबाट पनि गाडी आएको छ। वाउ, यताबाट गाडी आएको छ, यताबाट ब्याक भइसक्यो। खतरनाक पानी परेको छ साथीहरू। Wow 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 wow, आइ आइ, समुद्रै बनेको छ साथीहरू है, समुद्रै। वाउ, यस्तो डेन्जरस, यसरी पानी छ साथीहरू। देख्नुभयो त अहिले कस्तो हालत रहेछ यहाँ। ए यति धेरै, यति धेरै, यति धेरै। यो रोड हो, पुरा रोडमा रोड नै जाम हुने गरेर अत्याधिक हिजो परेको अविरल वर्षाका कारण कतारमा यसरी चाहिँ रोडहरू नै बन्द हुने गरेर पानी धेरै परेको छ साथीहरू है। तपाईँहरूलाई चाहिँ मैले जानकारी गराएको छु। वाउ है, कर्लाङ कुर्लुङ कर्लाङ कुर्लुङ कर्लाङ कुर्लुङ गरिराखेको छ यसले। यहाँबाट पनि हेर्न सकिन्छ यो तालहरू, यतातिर पनि ताल तलैया, निकै नै ताल तलैयाहरू रहेका छन्, लामा लामा तालहरू है। पोखरी ताल देख्न सकिन्छ यहाँ। आओ गाइस, देख्न सक्नुहुन्छ यहाँको पानी ताल तलैया यस्तो रहेको छ है। गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। डुबान यहाँ चाहिँ निकै नै डेन्जरस छ है, डेन्जरस छ, डेन्जरस छ। आहा हा, यो चाहिँ यसरी रहेको छ। गाह्रो छ साथीहरू। यतातिर पनि निकै नै पानी जमेको छ, प्रशस्त मात्रामा पानीहरूको तालहरू बनेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। वाउ है त, पानी जमेर यो अवस्था छ यहाँको। यो हरेक भिडियो हरेक ठाउँको हो साथीहरू। यहाँ पनि निकै नै ताल तलैया बनेको छ है। यहाँनिर यो रोडको बिचै भागमा थोरै हिँड्ने जति ठाउँ रहेको छ, बिचबाट हामी हिँडिरहेका छौँ, त्यही पनि चप्पल भिजिराखेको छ। यता पनि पानी, अनि यता त झन् पुरै धेरै नै पानी रहेको छ। र हेर्न सक्नुहुन्छ कतारमा, कतारका अधिकांश कतारको अबुनखलाको एरियामा छु म, र अबुनखला एरियाको आसपासमा र यसरी जताततै पानी नै पानी भएको चाहिँ यो वर्षा अथवा बर्सातको कारण, आकाशे पानीको कारण यो अवस्था रहेको छ। र यसरी म यहाँबाट आयो भर्खरै है। र यसरी चाहिँ हावा अझै पनि घाम लागेको छैन, बिहानको 9 बजिसक्यो, तर अझै पनि वर्षा होला जस्तै छ। र यो दृश्य हो कतारको अबुनखलाको है साथीहरू। यो छ अवस्था कतारको अबुनखलामा। यतातिर पनि पानी जमेको रहेछ साथीहरू, पानी त जताततै छ। र म 500 मिटरदेखि 1000 मिटर, आधा किलोमिटर र 1 किलोमिटरसम्मका तालहरू तपाईँहरूलाई देखाइराखेको छु। यिनी लामा लामा तालहरू छन् साथीहरू। यहाँ पनि निकै नै एकदमै गाडीहरू डुबेको छ, हेर्न सक्नुहुन्छ। वा, ताल त ठुलै छ नि हौ। आमामामा, पुरै पुरै ताल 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 जताततै रोडको छेउछाउतिर गाडीहरू। त्यहाँनिर त लगभग आधाभन्दा पनि बढी नै गाडीको टायर डुबेको छ है तलाउमा। आमामामा, पुरै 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 जता जाऊ जताततै एकदमै ठुल्ठुलो तालहरू बनेको छ है। यो चाहिँ ठुलै ताल हो। यसरी तालहरू बनेका छन्।